ल आरुघाट आरुघाट भन्थ्यो, कस्तो चाहिँ रहेछ भनेको। म ठ्याक्कै आरुघाट बजारमै छु। यस्तो गर्ने भयो, एकछिन यहाँ बसेँ। खाजा यहाँ घले गुरुङ खाजा घर भनेर रहेछ यहाँ। त्यस मिठो थियो है चाउमिन पनि। अब मैले चाहिँ के विचार गरेँ भने बन्जी कट किनेर बन्जी कट उ गर्नु पऱ्यो। यहाँ पाउँछ होला, बाँध्नु पऱ्यो। ए पाउँदो रहेछ। ए बन्जी कट दिनु न। हजुर, खै कुन राम्रो हुन्छ? होइन यो राम्रो हुन्छ। खै दिनु त एकचोटि हेर्छु म। मैले फेरि बाँध्दिनँ, डर लाग्छ हौ मलाई त, उछुटेला भनेर डर लाग्छ क्या। अलि हल्लियो कि ब्याग अझै। घरमा ठ्याक्कै यस्तै थियो जस्तो लाग्यो मसँग। कसरी बाँध्छ यार?
कहाँ हो तपाईँ?
मेरो काठमाडौँ
ट्रेकिङ हो क्या?
गोर्खा जाँदै त्यसरी चाहिँ। खोइ किन हल्ल्या यो, यस्तो हल्लियो क्या आज? सामान धेरै भयो।
वेट छ।
त्यही त, यो त अझै लुज भयो त। ए यहाँ नि यस्तो गर्ने,
डबल गर्ने,
डबल त डर लाग्छ त।
तल यहाँ गर्ने।
अँ यस्तो गऱ्यो भने चाहिँ हुन्छ जस्तो। ए ब्याग चाहिँ यसरी बाँध्यो है, बन्जी कर्डले नै ढुक्क हुन्छ जस्तो। अब चाहिँ कभरलाई चाहिँ यस्तो गरौँ, यस्तो, अनि यतापट्टि पनि एकचोटि, ताकि नउडाओस् क्या यो हावाले। ओके, अब उफ्रिन्न होला। कति बज्यो? 2:30 पो भयो त। हस्, धन्यवाद। मान्छेहरू चाहिँ फ्रेन्डली हुने के, हेल्पफुल। उहाँले बन्जी कर्ड बाँध्नलाई पनि हेल्प गरिदिनु भयो। मैले प्रोभाब्ली फर्स्ट टाइम होला बन्जी कर्ड यसरी बाँधेँ कि ब्यागमा, तर क्या टाइट भएको छ। होप नझरोस् यार। अब चाहिँ वेट पनि ब्यालेन्स भएन जस्तो लाग्यो कि। अब छुटिने चोक चाहिँ यहाँबाट यस्तो भित्र जाने रहेछ कि, गोर्खा भनेर लेखेको पनि छ, नभए यतैबाट जाँदै हुन्छ। माछी खोला जाने यतै रहेछ कि, मनास्लु सर्किट गर्न जान्छ नि जो, उनीहरू यतैबाट जाँदो रहेछ। अनि त्यहाँ दिदीले मिठो खाजा पनि खुवाउनु भयो, चाउमिन खाइयो, सही थियो यार, हल्का पिरो पिरो भयो। अब 2:30 जस्तो भयो। यहाँबाट भोलेटार पुग्नलाई 4 लगभग 5 बजी पुग्छ भनिरहेको छ। जम्मा 63 किलोमिटर छ क्या यहाँबाट। गोर्खा त पुरै पिच बाटै छ अरे, राम्रै छ अरे कतै कतै बाइक। अब हेरौँ कति टाइममा पुग्छ, के पुग्छ, कस्तो छ। And it will of course be fun. अब चाहिँ ब्याग बाँधे भएर त्यति मलाई अप्ठ्यारो नहोला है। गर्मी छ, गर्मी छ यार, मलाई अरूभन्दा नि गर्मी नै लागिरहेछ क्या। रमाइलो एउटा ठाउँमा छ, नेक्स्ट याद आउने भने चाहिँ ओ सेट गर्मी भने जस्तो क्या। माथिबाटै जाने रहेछ। गोर्खा त यहाँबाट 1.5 घन्टा जस्तो हो अरे, उसो भए त्यहाँबाटै आधी घन्टामा पुग्छ त नि, अलिक छिटै पुग्छु जस्तो लाग्यो म। कस्तो दामी सही डाँडा रहेछ यता। जस गुगल म्यापको टाइमभन्दा चाहिँ छिटो चाहिँ आइपुग्दो रहेछ, त्यो रेसेस गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्ने हो। अब चाहिँ हामी कतै कतै त्यस्तो रोक्नु मन लाग्यो भने मात्रै रोक्छौँ, नत्र मजाले गइन्छ। के हो यो? भीमसेन थापा रहेछ। ए भीमसेन थापा गाउँपालिका।
यो this is the good part के यो डुअल स्पोर्ट हेलमेटहरूमा चाहिँ टक्कै यस्तो घाममा चाहिँ यो भाइजर निकाल्यो, हावा पनि आइरहेको छ आनन्दले। अब जाने हो। माइक पो बरु चार्ज गर्नु पर्ने बिर्सेछु। सबै पिच बाटो रहेछ क्या यहाँ चाहिँ, अलिकति बिग्रेको भएर जस्तो यहाँ चाहिँ बनाइरहेको रहेछ होइन, नत्र एकदमै प्रोपर हाइवे भन्दा नि दामी जस्तो बाटो के। पक्नु ल। जस आज घुमेर आएको चाहिँ एकदमै वर्थ इटवाला एक्सपिरियन्स भयो। I am having so much fun guys, एकदमै हुन्छ नि, एकदमै एकदमै एक्सप्लेनै गर्न नसक्ने जस्तो क्या। अरूभन्दा पनि गाडीहरू त्यस्तो केही नचल्ने, पुरै इन्जोय हुने क्या। त्यही भएर भने गाडीहरू हुने भइदिए पनि झ्याउ लाग्थ्यो नि त ह्या फेरि, किनकि त्यही हसल बसलबाट टाढा जाउँ भन्ने थियो, लास्टमा त्यही भयो भने त मजा भएन नि। त्यही भएर I totally wanted to skip the highways के। उताबाट नि बुटोल पुग्नलाई, तर हुन त पाल्पाको बाटोमा नि त्यस्तो धेरै गाडी चल्दैन। I think I will enjoy पाल्पाको रोड पनि भोलि। अब बिहानै अब हुस्सुले चाहिँ अलिकति गाह्रो पार्ने भयो, नत्र अर्ली मर्निङमै निस्किन्छु म। जस भोलि बर्दिया बसेर पर्सि चाहिँ I won't have time कि त्यो एक्सप्लोर गर्नलाई बर्दिया चाहिँ। तर एनिवे रमाइलो चाहिँ रमाइलो एक्सपिरियन्स हुन्छ। ब्याग पनि बाँधेको छु अब त, ल यस्तो हो नि त फेरि निस्किला नि फेरि ब्यागको पनि। अब 151 भनेपछि टाइम चाहिँ अलिक कम भइरहेछ है। चिसो हावा चल्न थाल्यो त। अब चाहिँ हामी माथि माथि हाइट चढे जस्तो भयो क्या। गाइज यो सिरानचोक भन्ने ठाउँमा आइपुग्दो रहेछ हामी। अनि जो सबै पिचै छ कि यस्तो दामी छ। अनि यहाँ अगाडि स्कुटर छ कि, म 90मा कुदाइरहेको छु यार, 80-90मा छ, त्यो कतिमा कुदाइरहेको छु, अलमोस्ट त्यस्तै होला हुन त स्पिड। यतातिरको केटाहरू हो जस्तो टर्नमा चाहिँ अलिक नसक्दो रहेछ स्कुटरले। धेरै पछि मैले बाइक स्कुटर के भेट्या होला के। यो बाइक चाहिँ टारम्याकमा पनि मजा आउँछ कि, अरू भन्दा नि रिफाइनमेन्टले गर्दाखेरि पनि टायरिङ फिल हुँदैन कि, इन्जिनको त्यो बजिनेस नै छैन नि त, भाइब्रेसन, त्यही भएर पनि it's fun. ए यता जोडिँदो रहेछ यार। म यहाँ चाहिँ आएको छु कि यहाँबाट यो चाहिँ भच्चेक भन्ने ठाउँ हो होइन, चोरकाटै भन्छ यहाँ। अनि यहाँबाट चाहिँ माथि गयो भने चाहिँ सिरान डाँडा भन्ने ठाउँ छ, त्यहाँनिर हिउँ पर्ने हिमालहरू दामी देखिने भ्यू पोइन्ट जस्तो हो। ठ्याक्कै यहाँ आएर जोइन हुने रहेछ क्या। अब यहाँबाट अलि उता गयो भने कति 11 किलो कि 12 किलोमा पुग्छ जस्तो लाग्छ गोर्खाको त्यो जुन हाइवे छ त्यतातिर। अब यहाँबाट मलाई लमजुङतिर जान चाहिँ 1 आवर 9 मिनट देखाइरहेको छ, 27 किलोमिटर, जम्मा 27 किलोमिटर भनेपछि बाटो त्यति राम्रो छ जस्तो लागेन। अब यहाँबाट जाम।
अब हामी लमजुङतिर जानलाई चाहिँ यो पुष्पलाल हाइवे नै उ गरिराख्ने रहेछ क्या। अनि त्यसपछि पोखरा बेसी सडक भन्दो रहेछ माथि पुगेपछि चाहिँ। अनि यताबाट गयो भने चाहिँ उता गोर्खातिर जाने बाटोमा जोडिन्छ है, तल तलबाट गयो भने। यो जङ्सनमा चाहिँ चेन्ज हुने रहेछ। अब यहाँबाट 23 किलोमिटर 1 आवर 4:30 बजीतिर पुगिने भनेर देखाइरहेको छ। कस्तो दामी दामी रुख रहेछ यो, के को रुख हो यो, कत्रो ठुलो ठुलो के। अघि पो थियो त, यो साल हो जस्तो है, I don't know है के हो चाहिँ, जे भयो नि तर राम्रो चाहिँ राम्रो देखिरहेछ। सायद यो बाटो कहाँसम्म राम्रो छ अनि त्यसपछि फेरि अफरोड सुरु हुन्छ जस्तो लाग्यो कि मलाई। स्ट्रेन्ज थिङ ह्यापेन्ड, गुगल म्यापमा अघि भर्खरसम्म 1 आवर देखाएको, खै के भएर हो यसले फेरि 36 मिनट्स देखायो कि जम्मा 14 किलोमिटर छ भनेर। सायद घुमेको बाटो देखाइरहेको थियो जस्तो लाग्यो। यो बाटो चाहिँ छोटो छ जस्तो। अब कतै पनि अब्स्ट्रक्सन छैन भने त हामी 4 बजे पालुङटार पुग्छौँ है लमजुङतिर, अनि त्यहाँबाट दुई पिप्ले हुँदै पोखरा जान्छौँ। यहाँ चाहिँ कसैलाई सोध्नु पऱ्यो टु कन्फर्म यो बाटो जान्छ कि जाँदैन त भनेर। तर बाटो चाहिँ सही रमाइलो छ जस्तो है। यो मैले भनेको थिइनँ अफरोड चाहिँ अफरोडै होला भनेर। अब त्यो कडावाला अफरोड चाहिँ नभइदिए हुन्थ्यो, यतिकै अफरोड के। यहाँ दाइहरूलाई सोध्नु पऱ्यो। दाइ पालुङटार जाने यतैबाट हो? नजिकै छ जस्तो यहाँबाट त है, आधी घन्टा जस्तो पुग्छ,
आधा घन्टामा ठ्याक्कै, अझ आधा घन्टा पनि नलाग्ला तपाईँलाई, 20 मिनटमा पुग्नुहुन्छ।
नजिकै रहेछ त्यताबाट है। ए बाटो चाहिँ यस्तै हो?
अँ, यस्तै हो।
ए ओके,
अलिकति उकालो, ऊ त्यो डाँडा देखिन्छ नि, त्यो डाँडामा निस्किनुपर्छ तपाईँ, त्यहाँबाट ओह्रालो छ ठ्याक्कै।
अँ अनि त्यहाँबाट ओह्रालो होला। ए हुन्छ हुन्छ, हस् धन्यवाद।
कहाँबाट आउनुभएको र?
म काठमाडौँबाट।
काठमाडौँ।
रमाइलो रहेछ यतातिर,
रमाइलो छ। यताबाट पनि जान्छ त, लेख्नै पर्नु अनि फेरि त्यता।
यतैबाट जान्छु। धन्यवाद धन्यवाद। ल ए मेरो ब्याग एकचोटि चेक गर्छु। यतातिर चाहिँ बाटो अनि हल्का चिप्लो रहेछ माटो, अन्डर कन्स्ट्रक्सन रहेछ यहाँको बाटो, हल्का चिप्लो रहेछ यहाँको माटो। कस्तो राइम गरिदिइराखेँ। तर यहाँ पनि यस्तो हुन्छ नि बाटो यस्तो बनाउँदै गरे पनि जस ठिकै छ, अलिक चिप्लो चिप्लो जस्तो चाहिँ रहेछ। यहाँबाट तल जाने रहेछ है, माथिबाट नि जान मिल्दो रहेछ होइन। 2 मिनट्स स्लोवर भनिरहेछ, हामी यतिबाट जाउँ। ओए यत्तिकै हाल्दै क्या मैले, के हुँदो रहेछ भनेर। झन्डै क्या मजाको बाटो रहेछ। आहा, I really love places like this के। यस्तोबाट आउनलाई आँपको रुख चौतारी चौतारी चाहिँ अफ रोड, त्यो पनि त्यस्तो हार्सवाला होइन के, रमाइलोवाला। त्यो स्ट्रगल भयो भने पनि मजा हुन्न नि त। आरुघाटदेखि यता आउने बाटो चाहिँ मलाई रमाइलो लाग्यो। उता पनि कतै कतै रमाइलो, तर एकदम बोर हुनेवाला थियो कतै चाहिँ।
क्या दामी देखिरह। So this is Palungtar. अघि यही बाटो आउँथ्यो जस्तो हामी आएको भए। अब हामी चाहिँ यहाँबाट next stop, okay 1 hour 40 minutes देखाउँदो रहेछ है। यहाँबाट 3 पिप्ले हुँदै पोखरा जानलाई चाहिँ ओ 5:30 बजे पुगिन्छ भन्ने देखाइरहेछ। डुम्रे ठाटी पोखरी। यहाँबाट यो गोर्खा सकिँदो रहेछ है, पालुङटार समाप्त भने। अब यहाँबाट मलाई लाग्छ लमजुङ चाहिँ अब सुरु हुन्छ होला है। यो के खोला रहेछ यो, तर दामी रहेछ, जे रहेछ तर दामी रहेछ है। Welcome Lamjung Rainas नगरपालिका। The roads are almost empty here. अनि घरहरू पनि पुरै पुरानो घरहरू जस्तो, कुनै कुनै चाहिँ नयाँ नै छ है। अरूभन्दा पनि त्यो इन्भाइरोमेन्ट नै एकदमै मजाको के। म कहाँ आइरहेको छु भन्ने त्यो उनी छैन क्या, मलाई वास्तै छैन कि। त्यही हो, बाटो भुल्छ कि भन्ने मात्रै हो। गुगल म्याप बेला बेला मैले नहेर्दो रहेछु, नत्र अदर देन that यस्तो मजा आइरहेको छ नि। एक्चुअल फन चाहिँ आज भयो कि। हामी कति घुम्न गएँ कति घुम्न गएँ होइन, हुन्छ नि मेन मेन बाटै गएको थियो कि। फर्स्ट टाइम होला म हुन्छ नि एकदमै अर्कै बाटो हिँडेको चाहिँ। यो सुने चाहिँ थियो। ओए कसरी आएको यार, God damn. झन्डै त्यो बच्चा आएको थियो यार, मेरो सातो पुट्लो उडाइदियो। त्यति स्पिडमा थिएन म, पछाडि बस पछाडिबाट हिँडिरहेको थियो यार। हेत्तेरी। हुन त अब बस कुदाएर अनि त्यसपछि हिँडेको भए चाहिँ हुन्थ्यो, थाहै हुँदैन नि। तैँले हिँड्दै थियो, कुद्या भए त चिलमा चलाइरहेको थिएँ यार म। हुनु चाहिँ अघि बरु कुदाइरहेको थिएँ कता। मलाई यो स्कुल छुट्टी हुने बेला टाइम भयो नि त, त्यही भएर चाहिँ मलाई रिस्की पनि लागिरहेको थियो अघिदेखि। अब चाहिँ हामी मर्स्याङदी नदी पुलमा आयौँ। यहाँनिर अस्ति हामी मनाङ जाँदाखेरि देखाएको थियो कि कत्रो ठुलो शिवको खोइ स्ट्याचु, ए यहाँ रहेछ कि। अनि यो ठाउँलाई चाहिँ पौदी कि के भन्दो रहेछ। ठ्याक्कै भैँसीहरू आइरहेको रहेछ अरे यतिखेर नै, कस्तो दामी के। सुन्दर बजार नगरपालिका भन्दो रहेछ, बनाएको रहेछ। ओके, लमजुङको गेट पौदी भन्दो रहेछ। एकछिन है, म राइट वेमै रहेछु होइन। अनि यो पौदी भन्ने ठाउँबाट चाहिँ भोलेटार जानलाई यहाँ लेफ्टतिर ठ्याक्कै यहाँबाट सिधा माथितिर लाग्ने रहेछ। यता लेफ्टतिर गयो भने चाहिँ डुम्रेतिर जान्छ, राइटतिर गयो भने चाहिँ लमजुङतिरै जान्छ क्या। अब हामी न लमजुङतिर न डुम्रेतिर, हामी लाग्छौँ भोलेटारतिर। कति क्युट हो। यो बाटो चाहिँ जाने रहेछ है, उताबाट होइन।
तपाईँहरूको पनि ड्रिम छ होला मोटरसाइकल ओन गर्ने, टुर्सहरू जाने, अझै एडभेन्चर बाइकमा जाँदाखेरि कस्तो फिल हुन्छ भन्ने चाहिँ धेरैजनालाई लाग्छ। मेरो पनि थियो, अझै बिग बाइक्सहरूमा कस्तो मजा हुन्छ होला भन्ने, जस्तै BMW GS 1250, 1200 त्यस्तोमा जान झन् कति मजा हुन्छ होला भनेर। अनि हुन्छ नि, बाइक चाहिँ म्याटर चाहिँ गर्छ होइन, तर you need to have that dream के। तपाईँहरूको कस्तो छ त, how much you are into it भन्ने चाहिँ हो। जस्तै पहिला पहिला हुन त मलाई बाइक पहिलादेखि नै मन पर्थ्यो एकदमै धेरै बाइक चलाउन होइन, तर यस्तो टुर्सहरू चाहिँ जाँदैन थिएँ कि म। पास्ट फ्यु इयर्सदेखि चाहिँ त्यो ह्याबिट जस्तो हुँदो रहेछ यो टुर्सहरू जाने पनि, त्यो लाइफ नै फिक्का फिक्का भएको जस्तो फिल हुने होइन, के मिसिङ भइरहेछ लाइफमा भनेर जस्तो लाग्छ। अनि प्लस यदि अलि हेक्टिक सिटीहरूमा बस्नुहुन्छ, अलि बिजी सिटीहरूमा बसिन्छ भने त म्यान कहिले जाने जस्तो हुन्छ क्या, के भइरहेछ मेरो लाइफमा जस्तो फिल हुन्छ। त्यही भएर पनि म यो टुर आइरहेको छु। म पोस्टपोन भएको थियो हाम्रो एउटा टुर, म यो चाहिँ अहिले सोलो नै आइरहेको थिएँ। त्यही भएर पनि I wanted to feel that freedom के, त्यो सेन्स अफ फ्रिडम चाहिँ मोटरसाइकलमा छुट्टै नै हुन्छ। आज जस्तै जति पनि यो बाटोहरू एक्सप्लोर गरिरहेको छु, म अहिले गइरहेको छु होइन, एकदमै मजा लागिरहेको छ मलाई। कस्तो राम्रो सनसेट देखिन लाग्यो, अघि पनि देखिरहेको थियो हल्का। अब हामीलाई जानलाई अझै 45 kilometer, 1 hour 42 minutes भन्ने देखाएर चाहिँ यहाँ चाहिँ पहिरो गएको रहेछ यार, कटिहाल्नु पऱ्यो। अब धेरै छैन यहाँबाट, मलाई भोलेटार पुग्यो भने त त्यहाँबाट थाहा छ है। तर गुगल म्यापले यस्तो राम्रोसँग देखाइरहेको छैन, कुनै कुनै एक दुईवटा ठाउँ चाहिँ यसले कता कता देखायो होइन, तर त्यो बाइक चाहिँ मोस्टली सबै मिलाएको छ क्या, रियली हेल्प। नत्र मैले मान्छेहरूलाई सोध्दै जाँदा त्यो कन्फिडेन्स पनि हुँदैन थियो नि त, कति आवर्स लाग्छ, कहाँ छ, पुगिन्छ कि पुगिँदैन, त्यो पनि हो। डिरेक्सन्सहरू, त्यो म्याप नेभिगेसनहरू त्यो सबै सिक्नुपर्छ क्या, जान्नुपर्छ। पहिले अफलाइनमा राख्ने हो कि अथवा अनलाइन राख्ने हो होइन, त्यो सबै गर्नुपर्छ। मैले चाहिँ एउटा एक्स्ट्रा फोन बोकिरहेको छु, यो मैले लास्ट राइडहरूमा नि कहिले काहीँ राखिरहेको हुन्थेँ। यो चाहिँ मेरो पुरानो फोन हो। अब आइओएस सेन्सरहरू गयो भने पनि केही हुँदैन भनेर हो कि, यसमा खासै त्यस्तो मलाई युज पनि हुने होइन। अनि मलाई त्यो अर्को जिपिएस कारप्लेहरू राख्नुभन्दा यो मेरो एन्ड्रोइड अटो नै भयो नि त पुरानो फोन। अनि it's fast, सजिलो छ खासै। अब पावरको लागि पनि युएसबी मैले जोडिरहेको छु, अहिले गोप्रो पनि चार्ज भइरहेछ। यस अलिकति म्यानेज्ड वेले हामी टुर गर्छौँ भने चाहिँ म पछि एउटा बनाउँछु छुट्टै भिडियो, हुन्छ नि टुर कसरी प्लान गऱ्यो भने चाहिँ सजिलो हुन्छ। कस्तो राम्रो देखियो यार, एउटा फोटो त खिच्नै पर्छ यसरी। ऊ यहाँनिर यस्तो यस्तो गरेर टाइम लाग्ने हो कि गाइज मलाई, I can't miss यस्तो यस्तो ठाउँ। गाइज वाटर क्रसिङ अलिक ठुलै रहेछ यो चाहिँ, ए तर त्यस्तो ठुलो नि रहेछ, हल्का लामो जस्तो रहेछ, दामी ठाउँ रहेछ यार। अहिले म अलिक उज्यालो भइदिए भए अफकोर्स यहाँ उतानिर गएर फोटो खिचेर बस्थेँ होला कि आनन्दले। कस्तो मजाको ठाउँ रहेछ यहाँ चाहिँ। अब फर्किँदाखेरि प्रोभाब्ली म आउँदिनँ होला यो बाटो चाहिँ, किनकि I have limited time के। टाइम ठ्याक्कै 5:30 जस्तो भयो, म ठ्याक्कै भोलेटार आइपुगेँ है। अब चाहिँ यहाँबाट अब 36 किलोमिटर देखाइरहेको छ, 1 hour 25 minutes, 1 hour 25 minutes। अब यो कहाँ जोडिँदो रहेछ भने जस्तो लागिरहेको छ क्या मलाई। अलि अगाडिबाट राइट जाने रहेछ, ए यहाँनिर आउने रहेछ। अब दमौली 29 किलोमिटर, हामी चाहिँ अब पोखरातिर यताबाट लाग्छौँ। म तर भोलेटारतिर पोखरा यो बाटो त आएको छैन, हामी दुई पिप्ले जाने चाहिँ अझै उताबाट हो जस्तो यो, उतैतिर अझै जोडिन्छ जस्तो अलि अगाडि गएर। Let's see के हुँदो रहेछ।
गाइज, यो बाटो चाहिँ म फर्स्ट टाइम आइरहेको छु है, किनकि हामी अन्त्यबाट जोडिन्थ्यो कि उता, यो अन्त्य आइरहेछ। तर हामीलाई मादी खोला त मादी नै हो जस्तो आयो मलाई। खोइ खोलाको नाम चाहिँ लेखाएको छैन, अर्को पुल त देखिरहेको छैन नि यहाँबाट। तर दामी रहेछ ठाउँ चाहिँ। अब जाउँ यहाँबाट 1 hour 21 minutes, 6 बजेर 51 मिनटमा पुग्छ भनेर देखाइरहेछ। अहिले पनि लेक कस्तो मजाले देखिरहेको रहेछ यहाँ, बेगनास लेक ठ्याक्कै देख्ने ठाउँमा आयो। अब यहाँबाट बेगनास ताल त्यही 4-5 किलोमिटर होला। त्यहाँबाट पोखरा जानलाई अलिकति टाइम लाग्छ, 50 मिनट्स भनेर देखाइरहेको छ यस्तै।